दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरलाई हार्दिक स्वागत छ। आज म समाजवाद के हो भन्ने शीर्षकमा बोल्ने आज्ञा माग्छु। निश्चित रहनसहन, रीतिरिवाज, धर्म आदिबाट आबद्ध रहेका मानिसहरूको समूहलाई समाज भनिन्छ। विद्वानहरूले प्रतिपादन गरेको विशेष सिद्धान्तलाई वाद भनिन्छ। देशको सम्पत्ति, आर्थिक स्रोत साधन आदि समुदाय वा राज्यको नियन्त्रणमा लिई उपयोग र उपभोगमा जनताले समान अवसर र लाभ उठाउन पाउनुपर्छ भन्ने आर्थिक र राजनीतिक सिद्धान्तलाई समाजवाद भनिन्छ। 1. भेदभावरहित राजनीतिक तथा आर्थिक प्रणाली। राज्यले राजनीतिक तथा आर्थिक प्रणाली राज्यमा भएका सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका बीचमा भेदभाव नगर्ने व्यवस्था गरेको हुन्छ। 2. समानता र न्यायपूर्ण प्रणाली। राज्यले समानता र न्यायपूर्ण प्रणालीको व्यवस्था गरेको हुन्छ। न्यायको दृष्टिकोणले समान मात्र नभई न्यायपूर्ण किसिमले व्यवस्थित गरेको हुन्छ। 3. सहभागितामूलक र सहकारिताको भावना। समाजवादी राज्य व्यवस्थामा सहभागितामूलक र सहकारिताको भावना अपनाउनु पर्दछ। यस प्रणालीमा सबैलाई राज्यको सबै निकायमा समानुपातिक प्रतिनिधित्वका आधारमा सहभागी गराउनु पर्दछ। 4. गरिबीको अन्त्य। समाजवादी व्यवस्थामा जसको शक्ति उसको भक्ति नभई सबैभन्दा तल्लो वर्गका गरिबलाई राज्यले सुविधा र अवसर दिएर गरिबीको अन्त्य गर्ने कोसिस गर्दछ। पुँजीवादी मुलुकको तुलनामा समाजवादी मुलुकमा गरिब र धनीको खाडल कम हुन्छ। त्यसैले गरिबीको अन्त्य गर्नु यस प्रणालीको ध्येय हो। 5. उत्पादनका साधनहरूको समान वितरण। समाजवादी राज्य व्यवस्थामा उत्पादनका साधनलाई राज्यकरण गरिने भएकोले राज्यले समान वितरण गर्न सक्दछ। उत्पादनका साधनहरू जमिन, जनशक्ति, पुँजी, सुविधा, उपकरण, साधन, शक्ति, पदार्थ, सूचना लगायतलाई अधिकतम प्रयोग गरेर वस्तु र सेवा उत्पादन गरेर समान रूपमा न्यायपूर्ण किसिमले वितरण गर्दछ। 6. एकले सबैको लागि र सबैले एकको लागि काम गर्ने। निजी सम्पत्ति र व्यक्तिगत स्वार्थको लागि नभई राष्ट्र र समुदायको लागि काम गर्ने भएकोले यस समाजवादी प्रणालीमा एकले सबैको लागि र सबैले एकको लागि काम गर्ने व्यवस्था व्यवस्थित गरिएको हुन्छ। 7. व्यक्तिगत महत्त्वाकाङ्क्षा निषेध। व्यक्ति समाजमा बसेको हुनाले प्रत्येक व्यक्तिले समाज र देशको लागि आफ्नो क्षमता अनुसार काम गरेर हाँसीखुसी खान, लाउन, पढ्न लगायत सबै कुरा गर्न पाएपछि व्यक्तिगत महत्त्वाकाङ्क्षाको आवश्यकता पर्दैन। 8. प्राकृतिक स्रोत साधनको समुचित उपयोग। सम्पूर्ण प्राकृतिक स्रोत साधन राज्यको नियन्त्रणमा हुने भएकोले व्यक्तिगत स्वार्थको लागि काम गर्न नपाएपछि राज्यले प्राकृतिक स्रोत साधनको समुचित उपयोग गरेर अन्य राजनीतिक प्रणालीमा भन्दा चाँडो देश विकास गर्न सक्दछ। तल्लो वर्गको मानिसले समेत छिटो सेवा र सुविधा पाउन सक्दछ। 9. राष्ट्रिय पुँजीको विकास। सम्पूर्ण कुराको व्यवस्था राज्यले गर्ने भएकोले राष्ट्रलाई अघि बढाउन राज्यको पुँजी बढाउनु पर्ने हुन्छ। त्यसअनुसार राष्ट्रिय पुँजीको विकासमा राज्यले जोड दिएर राज्यलाई छिटो सबल बनाउन सक्दछ। 10. राज्यबाट आधारभूत कुराको सुनिश्चितता। राज्यले जनताको गाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, सूचना, रोजगारी र सुरक्षा जस्ता सबै कुराको सुनिश्चित गर्दछ। राज्यले राज्यमा भएका सबैलाई सबै अधिकार दिँदादिँदै सबैभन्दा तल्लो वर्गका मान्छेहरूलाई प्राथमिकता दिने गर्दछ। यसरी सबै कुराको व्यवस्थाको साथसाथै समाजवादी व्यवस्थाको मुख्य कुरा कसैले कसैको शोषण गर्न नपाउने हेतुले राज्यले उत्पादनका साधनहरू राज्यकरण गरेर सबैलाई योग्यता अनुसार काम र काम अनुसारको दामको नीति लागू गर्दछ। यसो गर्दा तल्लो वर्गको जनताले समतामूलक न्याय पायो या पाएन भन्ने ख्याल गरिन्छ। त्यसैले कम्युनिस्ट व्यवस्थालाई गरिबको व्यवस्था भन्ने गरिएको छ। व्यक्तिगत स्वार्थ र निजी सम्पत्तिको सङ्कलनको महत्त्वाकांक्षाले पृथ्वीमा सबै मान्छेलाई स्वार्थी बनाएको परिप्रेक्ष्यमा क्युबा, भियतनाम, उत्तर कोरिया जस्ता देशमा समाजवादी व्यवस्था लागू गर्न प्रयास भइरहेको छ। समाजवादी राज्य व्यवस्था राम्रो राज्य व्यवस्था हुँदाहुँदै मानवको स्वार्थी प्रवृत्तिले कमजोर मात्र भइरहेको हो। यस सवालमा यसो भनौँ, व्यक्तिलाई प्राथमिकता दिने पुँजीवाद हो भने समाजलाई प्राथमिकता दिने समाजवाद हो। एउटा उदाहरणबाट प्रष्ट बुझ्न सकिन्छ। समुदाय र राज्यबाट एउटा उद्योग स्थापना गरिएको छ भने सबैको आवश्यकता पूर्ति हुने गरी सामान उत्पादन गरिन्छ र आवश्यकता अनुसार समान रूपमा वितरण गरिन्छ। तर एउटा व्यक्तिले व्यक्तिगत रूपमा उद्योग स्थापना गरेको छ भने मजदुरलाई न्यूनतम ज्याला दिएर बाँकी रहेको नाफा सञ्चय गर्दै पुँजी जम्मा गर्न थाल्दछ। यसरी पुँजीवादमा धनी झन धनी, गरिब झन गरिब बन्दै जान्छ। समाजवादको सैद्धान्तिक अवधारणा अनुसार समाजवादी राज्य व्यवस्था अवलम्बन गर्ने हो भने बहुसङ्ख्यक श्रमजीवी जनताको हित गर्न सकिन्छ, अन्यथा सकिँदैन। दर्शकवृन्द, आज यति नै, अर्को एपिसोडमा भेटौँला। हवस् त, धन्यवाद।